यो महाअभियानसँग संस्थाका सदस्यहरू बाहेक अन्य तह तबका व्यक्तिहरू पनि जोडिन सकिनेछ। महाअभियान प्रारम्भ भएको प्रत्येक 3 महिनामा वक्तव्य र प्रेस सम्मेलन मार्फत कार्य प्रगति प्रकाशित गरिनेछ। सांस्कृतिक संरक्षण, सम्वर्धन र प्रवर्धनका लागि सरकारी निकाय, स्थानीय निकाय र सम्बन्धित समितिहरूसँग अभियान अन्तर्गत रहेर सबै खाले सहकार्य र समन्वय गरिनेछ। देशी विदेशी विभिन्न क्षेत्रहरूबाट हाम्रो कला संस्कृतिमा अनावश्यक हस्तक्षेप भइरहेको अवस्थामा अहिले हाम्रो कला क्षेत्रहरूलाई, कला संस्कृतिहरूलाई चाहिँ संरक्षण गर्न अत्यन्त जरुरी अवस्था छ। सबैभन्दा पहिलो हस्तक्षेप नै यो कला र संस्कृतिमा गरिन्छ। त्यसकारण हामी सचेत भएर यो संस्कृति बचाउ अभियानमा चाहिँ यो महाअभियानको रूपमा हामीले शुभारम्भ गर्न लागेका छौँ। उसको व्यक्तिगत स्वार्थ केही पनि हुँदैन। यो राष्ट्र राष्ट्रियतादेखि बाहेक उसले केही पनि स्वार्थ देखेको हुँदैन। त्यो अर्थमा हामीले आज निस्वार्थ मान्यवरहरूलाई बोलाएर हामीले यो कार्यक्रम चाहिँ शुभारम्भ गरेछौँ। देशी विदेशी विभिन्न क्षेत्रहरूबाट हाम्रो कला संस्कृतिमा अनावश्यक हस्तक्षेप भइरहेको अवस्थामा अहिले हाम्रो कला क्षेत्रहरूलाई, कला संस्कृतिहरूलाई चाहिँ संरक्षण गर्न अत्यन्त जरुरी अवस्था छ। राष्ट्र भनेको भूगोल मात्र होइन, त्यो ठाउँका जनता मात्र होइन, संस्कृति र संस्कार पनि राष्ट्रियभित्र पर्छ। र राष्ट्रलाई फेल गराउने चरणमा सबैभन्दा पहिलो हस्तक्षेप नै यो कला र संस्कृतिमा गरिन्छ। त्यसकारण हामी सचेत भएर यो संस्कृति बचाउ अभियानमा चाहिँ यो महाअभियानको रूपमा हामीले शुभारम्भ गर्न लागेका छौँ। यसका नेपाली संस्कृति बचाउ राष्ट्रिय अभियान 2078 का कार्यक्रमहरू म वाचन गर्न गइरहेको छु। सार्वजनिक कार्यक्रम गरी शुभारम्भ गर्ने जुन आज हामीले गरिरहेछौँ, प्रारम्भ भएको घोषणा पत्रकार सम्मेलन मार्फत गरिनेछ। विभिन्न राजनीतिक दल, संस्कृतिविद एवं राष्ट्रिय जीवनमा महत्त्वपूर्ण स्थान ओगटेका सङ्घ संस्था र व्यक्ति व्यक्तित्वलाई भेटी अभियानबारे जानकारी गराउने। सुरुवाती चरणमा उपत्यका विभिन्न सार्वजनिक स्थानहरूमा अभियानका अभियन्ताहरू पुगी मौन प्रदर्शन गर्ने र अपिल वितरण गर्ने। विभिन्न सांस्कृतिक सम्पदा, पुरातात्विक सम्पदा, मठ मन्दिर प्रमुख र विज्ञहरूलाई भेटी अभियानबारे जानकारी गराउने। विभिन्न जिल्लाहरूमा अभियानलाई स्वयंसेवी रूपमा अगाडि बढाउन समिति गठन गरिने। महाअभियानको उद्देश्य अनुरूप नेपाली संस्कृति सम्पदाको संरक्षण सम्वर्धनका लागि स्कुल कलेजका विद्यार्थीहरूसँग अन्तर्क्रिया गर्ने, समाजमा रहेका विभिन्न व्यक्तित्वहरूसँग अन्तर्क्रिया गर्ने, महाअभियानको उद्देश्य अनुरूप नाटक तयार गरी मञ्चन गर्ने, संस्कृतिविद र विज्ञहरूसँग परामर्श गरी कथा तयार गरी चलचित्र निर्माण गरी प्रदर्शन गर्ने। प्रारम्भिक चरणमा उपरोक्त कार्यक्रम सञ्चालन गर्न 3 वर्षको समय लाग्नेछ। उपरोक्त सबै कार्यक्रमहरू यस अभियन्ताहरूले स्वखर्च र स्वयंसेवी रूपमा सञ्चालन गर्नेछौँ। महाअभियानका उद्देश्य प्राप्तिका लागि सामाजिक सञ्जालहरू प्रयोग गरिनेछ। हाल निर्णय गरिएका उपरोक्त कार्यक्रम बाहेक समयानुकूल अन्य थप कार्यक्रमहरू तय गरिँदै जानेछ। महाअभियानको कार्यक्रम गैर राजनीतिक, गैर मुनाफामूलक र गैर व्यावसायिक रहनेछ। यो महाअभियानसँग संस्थाका सदस्यहरू बाहेक अन्य तह तबका व्यक्तिहरू पनि जोडिन सकिनेछ। महाअभियान प्रारम्भ भएको प्रत्येक 3 महिनामा वक्तव्य र प्रेस सम्मेलन मार्फत कार्य प्रगति प्रकाशित गरिनेछ। सांस्कृतिक संरक्षण, सम्वर्धन र प्रवर्धनका लागि सरकारी निकाय, स्थानीय निकाय र सम्बन्धित समितिहरूसँग अभियान अन्तर्गत रहेर सबै खाले सहकार्य र समन्वय गरिनेछ। यस महाअभियानका लागि हाल गठन गरिएको कार्य सम्पादन समिति संयोजक मोहन निरौला र सदस्यहरू सुन्दर श्रेष्ठ, खण्डबहादुर अधिकारी, मनोज कुमार भेट्ट्वाल, मुकुन्द नेउपाने र मुकुन्द मैनाली र विश्वमणि घिमिरे रहनुभएको छ। आवश्यकता अनुसार थप सदस्यहरू मनोनयन गर्न सकिनेछ। धन्यवाद।